कलरहरू पनि एकदमै रातो रातो, पहेँलो पहेँलो हैन, कस्तो हरियो हरियो, कस्तो गजबको देखिन्छ। र
नमुना नगरपालिका बनाउने कोसिस गर्नुहुनेछ।
हो
उपमेयर, मेयर र प्रत्येक वडाका अध्यक्षहरूदेखि लिएर सदस्यहरू।
सदस्यहरू मेयर र उपमेयरज्यूको नाम लेखिएको गार्डेन एकदम गजबको बनेछ र विशेष यो ठाउँ पनि एकदमै गजबको ठाउँमा चाहिँ हैन उहाँहरूको नाम पनि जुरेछ यहीँ लेख। यो चाहिँ माछाको मुख हो र त्यसै गरी यो मुखबाट हामी भित्र पस्यौँ र यो चाहिँ माछाको आँखा हो। कति जानकारी दिनुहोस् न, तपाईँहरू त अब रोप्ने कसको कन्सेप्टबाट भन्ने छ कि?
यो नाम मेयर र उपमेयरको गीता दिदीको हो होइन, गीता दिदीको, हजुर, गीता दिदीले कन्सेप्टबाट हो होइन।
ए गीता दिदीको कन्सेप्टबाट
अनि हामीले चाहिँ अब उपमेयर र मेयरको नाम छ होइन। अनि त्यो हजुर हामीले छुट्याएको होइन, यो आफै बिरुवा र यो छहारीले गर्दाखेरि होइन, छहारीले गर्दाखेरि छुट्टिएको हो यो कल।
बाँधिएको छ यहाँ। ठाउँले छारीले गर्दा। दर्शकबिन, अहिले चाहिँ म मेयर र उपमेयरज्यूको नाम लेखेको यो गार्डनमा आइसकेको छु र यहाँ म चाहिँ आउँदैछु र हाम्रो दिदीले चाहिँ यहाँ मजाले काट्ने मिलाउने काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ चिटिक्कै लाएर चाहिँ यसरी मिलाउनु हुँदैछ र अब हामी दिदीसँग पनि कुराकानी गर्नेछौँ र मजाले यहाँ चाहिँ नेपालको झन्डा पनि फरफराइरहेको हामी देख्न सक्छौँ र अब दिदीसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्। आज चाहिँ मेयर र उपमेयरज्यूको यो एकदम मायाले रोपेको यो गार्डनमा हामी आएका छौँ। मायाले रोपेको यो नाम लेखिएको गार्डनमा चाहिँ हामी आइपुगेका छौँ। आज एकदमै गजबको छ र एकदमै चिटिक्कै लाएर चाहिँ आज हाम्रो दिदीले चाहिँ मजाले मिलाइदिनु भएको छ काटेर चाहिँ। र अहिले चाहिँ एकदम गाढा भएर आइसकेको छ यो यसको के भन्छ कलरहरू पनि एकदमै रातो रातो, पहेँलो पहेँलो होइन, कस्तो हरियो हरियो, कस्तो गजबको देखिन्छ। र अब हामी दिदीसँग पनि कुराकानी गर्नेछौँ। यसरी चाहिँ हामी आइसकेका छौँ र गजबको। र यहाँ त्यसै गरी चाहिँ यहाँ म फेरि थोरै अगाडि बढ्न चाहेँ। यहाँ मुखमा यो चाहिँ आँखा, फेरि यो चाहिँ आकार चाहिँ फेरि माछाको छ क्या आकार, यो चाहिँ मुख हो यो चाहिँ होइन। अब तर नि यसरी हेर्दा चाहिँ फेरि उता हेर्दा चाहिँ भी जस्तो पनि देखियो, यो जस्तो पनि देखियो। फेरि तपाईँको अब यसलाई चाहिँ फेरि यताबाट हामी हेऱ्यौँ भने यतिलाई मात्रै क्या, फेरि यतिलाई मात्र कप्चर गऱ्यौँ भने चाहिँ फेरि एम पनि देखियो होइन। र तर नि यो भी पनि होइन, एम पनि होइन, यो चाहिँ माछाको मुख हो। र त्यसै गरी यो मुखबाट हामी भित्र पस्यौँ र यो चाहिँ माछाको आँखा हो। र फेरि यसलाई चाहिँ आँखा भनिन्छ। फेरि यो चन्द्रबिन्दु जस्तो पनि छ। फेरि यताबाट हामीले हेऱ्यौँ भने यो एरियालाई चाहिँ होइन हेऱ्यौँ भने चाहिँ तर तापनि यो चाहिँ आँखा हो माछाको। र यो माछाको पेटभित्र चाहिँ हाम्रो मेयर र उपमेयरज्यूको नाम लेखिएको यो गार्डन एकदम गजबको बनेको छ, हामी देख्न सक्छौँ। र यो चाहिँ अलिकति माछापुच्छ्रे यो क्षेत्रको नाम चाहिँ श्रम सँस्कृति पार्क माछापुच्छ्रे क्षेत्र, यो एरियाको नाम चाहिँ त्यो भएको हुनाले यहाँ माछाकै आकारको चाहिँ नाम के अरे यो एरिया बनाइएको छ, स्पेस बनाइएको छ। र यो माछाकै आकारको स्पेसमा चाहिँ हाम्रो मेयर र उपमेयरज्यूको चाहिँ नाम लेखिएको छ। यस्तो मजाले हामी देख्न सक्छौँ। र विशेष गरी चाहिँ यो अलिकति ठुल्ठुलो भइसकेको थियो अनि गिजिङ गाजाङ, त्यही भएर चाहिँ आज हाम्रो दिदीज्यूले चाहिँ मजाले काटेर चिटिक्कै मिलाइदिनु भएको छ। र यो चाहिँ अब पानी परेपछि चाहिँ यति राम्रो हुन्छ। अस्ति चाहिँ यता चाहिँ अलिकति मर्दै मर्दै गएको थियो होइन, हाम्रो उपमेयरज्यूको नाम चाहिँ अलिकति फिका फिका हुँदै गएको थियो, तर नि अहिले चाहिँ फेरि गाढा भएर आएछ क्या। यो चाहिँ अलिकति रुखको सेपले गर्दा पनि हो र अलिकति सुक्खा लागेर पनि हुनसक्छ, तर नि अहिले चाहिँ गजबको भएको छ। यो हामी देख्न सक्छौँ। ओ my God, गजबको छ, यस्तो मजाको छ। हामी यहाँबाट पनि हामी देखाउन चाहन्छौँ। र यसरी चाहिँ लेखिएको छ नाम र नेपालको झन्डा बिचमा फर्काइरहेको छ। र अब हामी यहाँ हाम्रो दिदीसँग पनि हामी कुराकानी पनि गर्नेछौँ। गजबको नाम लेखिएको यो गार्डनको विशेष गरी यसलाई हेरचाह गर्ने र विशेष गरी यो रोप्नु हुने पनि यो हाम्रो दिदीहरू नै हुनुहुन्छ होइन दिदीज्यू? है तपाईँहरू नै हो है, दुईजना अर्को दिदी अनि तपाईँ होइन विशेष गरी?
यहाँनिर सबैभन्दा यसरी गरौँ है, यहाँ यो ठाउँमा माछापुच्छ्रे एरिया भन्ने पनि राख्नुभएको छ सरले होइन।
ओ पक्कै मेयरको सन्तान रहेछ।
अनि गीता दिदीले यहाँनिर निलकारा रोपौँ, निलकाराले मेयर र उपमेयरको नाम बनाइदिउँ, एउटा पार्क बनाइदिउँ भनेर सुरु गर्नुभयो होइन उहाँले। अनि हुन्छ, जति सक्दो जानेको रोपौँ न भनेर 5 जना थियौँ पहिला होइन, पहिलाको ग्रुप।
ए हो।
उहाँहरू अब गीता दिदी, बबिता, म, सिर्जना, भावनाले यहाँनिर पहिला झारहरू गोर्यौँ, अनि ठुटाठुटीहरू सबै फ्याल्यौँ होइन, ढुङ्गाहरू केलायौँ। अनि त्यसपछि रोप्ने सुरु भयो।
ओहो।
अनि एकजना भाइ के भन्छ रोजन भाइको के भन्छ जेठान के के भन्छ दिदीको ए वाइफको दाजुलाई जेठान होइन।
ए जेठ
अनि उहाँले पनि हेल्प गर्नुभएको छ, उहाँको पनि यहाँनिर अक्षरहरू छ होइन हजुर।
जेठ दाइ। हो।
अनि अहिले चाहिँ अब यो पानी सुक्खा मौसममा चाहिँ बचाउन अलिक गाह्रो छ होइन।
ए र ओ
अहिले चाहिँ पानी परेर मजाले हरियो भएको छ है।
हो र पनि अहिले पनि पानी लगाइराख्नु भएको रहेछ होइन?
यहाँनिर पानी बगिरहेको छ।
पक्कै। र त्यसै गरी दिदीज्यू अहिले चाहिँ अब यो मिलाउने काम भइरहेछ होइन, यस्तो यस्तो ठुल्ठुलो भइसकेको छ र यसलाई चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ।
हजुर, यो चाहिँ सानो सानोमै कलिलो कलिलोमै टाइम टाइममा कटिङ गरिराख्यो भने एकदमै राम्रो हुन्छ के।
ओ ओ पक्कै।
यो चाहिँ अलि नभ्याएर यो ठुलो भइगयो होइन, अब यसलाई मिलाउन अलिक गाह्रो हुन्छ।
ओ ओ पक्कै एकदम र पनि काट्नु हुँदैछ।
अब यो यसलाई टाइम टाइममा छिटो छिटो कटिङ गऱ्यो भने राम्रो हुन्छ होइन।
र ओ ओ पक्कै।
अब यो मात्र हेर्नुपर्ने होइन होइन। अहिले चाहिँ हामी गोरमेलमा फारफोरमा व्यस्त छौँ होइन।
ओ लागिरहनु छ। ओ पक्कै।
अनि आज चाहिँ अब साथीहरू उता के भन्छ कोकाहातिर जानुभएको छ होइन।
हो आज श्रम गर्नु।
कोही कोही चाहिँ अब उता माथितिर बानियाटारतिर होला।
ओहो।
अनि म चाहिँ अरू साथीहरू उता गएको छ, म चाहिँ एक्लै यहाँ आएर यो गर्नु पर्यो भनेर आएको नि।
ए पक्कै।
नभए हामी उता जान्थ्यौँ नि, ऊ के भन्छ पौरखमा हाम्रो हजुर गोड्दै जाँदैछौँ, बढ्दै जाँदैछ के एरिया ठुलो छ होइन।
है माथि माथि पक्कै। ओ पक्कै पक्कै। अब झन् झनै बर्खा लाग्दै गयो नि त।
अब यो पानी परेपछि झार बढेको बढे, अनि हामी चाहिँ अलिक ढिलो जाँदैछौँ कि क्या।
ओ पक्कै। र त्यसै गरी दिदीज्यू अब हामी यहीँ यो मेयर र उपमेयरज्यूको नाम लेखिएकै गार्डनमा हामी जोडिन चाहन्छौँ।
हजुर
अब हामी उहाँहरूकै यो गार्डन भन्छौँ है, मेयर र उपमेयरज्यूको होइन।
हजुर हजुर
र यो विशेष गरी उहाँहरूकै नाम नै लेख्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कसको कन्सेप्ट हो? र पहिला तपाईँले धेरै अगाडि नै मैले इन्टरभ्यू लिँदाखेरि भन्नु त भएको छ र पनि अहिले अब धेरैले बिर्सिसक्नु भयो होइन, किन यसरी लेखियो, के कसको यो चाहिँ उसबाट होइन भन्ने पनि छ क्या।
हजुर।
यसको अलिकति जानकारी दिनुहोस् न, तपाईँहरू त अब रोप्ने कसको कन्सेप्टबाट भन्ने छ कि?
यो नाम मेयर उपमेयरको गीता दिदीको हो होइन, गीता दिदीको हजुर, गीता दिदीले कन्सेप्टबाट हो होइन।
ए गीता दिदीको कन्सेप्टबाट।
अनि हामीले चाहिँ साथ दिएको।
ए भनेपछि उहाँहरूकै नाम लेख्नुपर्छ भन्ने चाहिँ किन लाग्यो?
अनि यो चाहिँ अब उहाँहरू होइन एकदमै सबैसँग भिज्ने होइन, सबैले मन पराउने प्रतिनिधिहरू पर्नुभयो होइन।
हो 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 हो
अब हाम्रो योभन्दा अगाडिको प्रतिनिधिहरू यसरी थिएन, देखिएको थिएन होइन, बुझिएको थिएन, जानिएको थिएन।
ओ ओ आहा आहा आहा
उहाँहरू भनेको अब जनतासँग घुलमिल भएर सँगसँगै काम गर्ने, सँगसँगै खाने बस्ने, उहाँहरूको एकदमै राम्रो मन छ कि मनकारी हुनुहुन्छ।
ओ आहा आहा ओ ओ पक्कै।
अनि त्यही भएर अब उहाँहरूको पालामा हामीले पनि यहाँनिर यो गार्डनहरूमा बोट बिरुवा स्याहार सुसार गर्ने ठाउँमा अब हामीले पनि मौका पायौँ। हामीले पनि एउटा हाम्रो फलानाहरूले यसरी गरेको थियो भन्ने हाम्रो पनि एउटा चिनो होस्, उहाँहरूको पनि नाम रहिरहोस्, अमर रहिरहोस् होइन भनेर सल्लाह गरेर यसो यसो गरौँ है भनेर उहाँले भन्नुभयो।
ओ आहा रहिरहोस्। ओ ओहो
हुन्छ ओके भनेर गऱ्यौँ होइन।
आहा
अनि यो सम्झाइसकेपछि यो बिरुवा रोप्ने बेलामा यो छेउ छेउ खन्दै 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 ल्याउँदैछु होइन।
आहा आहा
अनि गैँटीले खन्दै खन्दै ल्याउँदैछु पुरा। अब अगाडि नै माछापुच्छ्रे एरिया भनेर नामकरण भइसकेको हो होइन, तर पनि साँच्चै नै माछाकै सेपमा क्या।
ओहो
अब खन्दै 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 ल्याउँदाखेरि अब यहाँनिर पखेटा भयो होइन, यो पुच्छर भयो, अनि यता पनि एउटा पखेटा आयो।
आकार फेरि है। ओहो पखेटा यहाँ। आहा ओ ओहो
लु है त, अब यता पुच्छर र पखेटा मात्र राखेर राम्रो हुँदैन होला।
आहा
अनि यहाँ माथि
मुख पनि राख्नु पर्यो।
आँखा र मुख पनि राखिदिउँ है भनेर अनि आँखा कान मुख चाहिँ मैले राखेको होइन।
मुख ए तपाईँले है रोप्नुभयो।
अनि यो बिरुवाहरू सबैजना मिलेर रोपेको।
र त्यसै गरी माछाको पेटभित्र चाहिँ मेरो उपमेयरज्यूको नाम लेखिएर चटक्कैको गार्डेन भन्ने होइन,
हजुर, माछाको पेटभित्र चाहिँ उपमेयर र मेयरको नाम छ होइन। अनि त्यो हजुर आँखाको छेउमा एउटा आकार छ नि, चन्द्रबिन्दु छ नि, त्यो चाहिँ कान हो।
बाँधिएको छ यहाँ चन्द्रबिन्दु जस्तै।
तर कसै कसैले चाहिँ डियर डी भन्ने, डियर हर्क साम्पाङ भन्ने उच्चारण गर्नुहुन्छ होइन, डी भन्ने हुन्छ, डक्टर भन्ने होइन, डीबाट उच्चारण के के हुन्छ होइन।
ए ए हो हो हो
र यहाँनिर यो चाहिँ हामीलाई खुसी लाग्छ कि एकदमै पाठशालाको रूपमा भइरहेको छ क्या।
हो हो पक्कै है।
जसले पनि सानोदेखि लिएर ठुलो अब आमा बुवाहरूले जसले अब आँखा देख्नुहुन्छ होइन, उहाँहरूले यहाँनिर एक शब्द नपढिकन कोही पनि जानुहुन्न क्या।
हो हो जे सबै नआए तापनि होइन।
ऊ यहाँनिर निस्किनु, हजुर परदेखि निस्किँदाखेरि यो डाँडामा निस्किनु बित्तिकै आहा यहाँ त यस्तो पो रहेछ, उस्तो पो रहेछ, कति राम्रो वाउ भन्नुहुन्छ क्या।
हो है, हो पक्कै पक्कै एकदम पुरै नाम उच्चारण गर्न नआए पनि एक शब्द भए पनि उच्चारण गरेर जानुहुन्छ है।
एकदमै रमाइलो हुँदो रहेछ क्या। एक शब्द एउटा वर्ड्स भए पनि पढेरै जानुहुन्छ।
हो भनेपछि एउटा पाठशाला जस्तो पनि भयो होइन।
र यहाँ चाहिँ एउटा पाठशाला होइन, पाठशाला जस्तै नै भइरहेको छ, त्यसमा हामी एकदमै खुसी छौँ है।
हो एकदम है, पक्कै पनि। र तपाईँहरूको मिहिनेत फेरि यति धेरै छ होइन, तपाईँले रोपिदिनको होइन, यसलाई गोड गार मल जल होइन गर्नु एकदमै तपाईँहरू जहिले पनि खटिरहनु भएको छ।
हजुर
र अलिकति अस्ति चाहिँ निकै यो उपमेयरज्यूको नाम चाहिँ अलिकति मर्दै मर्दै गएको थियो। यसमा चाहिँ अलिकति कतिले चाहिँ भन्ने गर्थ्यो, अलिकति उहाँहरूको त अलिकति अब पहिला चाहिँ अब हलगुरु भनेर उहाँहरूलाई होइन एकदमै सबैले मान्नुहुन्थ्यो होइन, र अहिले पनि मान्नुहुन्छ होइन। एकदम उहाँहरूको मिलन, उहाँहरूको मिलनसार, उहाँहरूको काम गराई भिजन एउटै भएको हुनाले गर्दाखेरि धेरैले मन पराइदिनु भएको थियो र अहिले पनि छ।
हजुर हजुर
र पछि केही कुरामा चाहिँ अलिकति भएपछि चाहिँ कता कता अब कता कता अलिकति त्यो के भन्छ मायामा अलिकति फिका फिका भएको हो कि जस्तो होइन उहाँहरूको देखिएको थियो जनताले। अनि यहाँ यो गार्डनमा फेरि हेर्दाखेरि कता कता यता मेयर साहबको चाहिँ अलिकति गाडा अनि यता उपमेयरज्यूको चाहिँ अलिक फिका फिका यो क्या मर्दै मर्दै गएको देख्दाखेरि चाहिँ अलिकति जनताले त्यही खालको भन्नुहुन्थ्यो क्या।
है।
यसमा चाहिँ कस्तो लाग्छ अब?
यो अब त्यो चाहिँ यो चाहिँ अलिक छिपिएको बिरुवा परेको थियो कि, यताको छिपिएको बिरुवा, अनि फेरि कलर पनि एउटा येल्लो कलरको र ग्रिन कलरको हुन्छ नि यो बिउ पनि होइन।
ओ ए यो ओ आहा ए हो यो निलकारा हो
हजुर मासतिर चाहिँ पहिला रोपेको येल्लो कलरको भयो, अनि यता चाहिँ अलिक छिपिएको बिउ पनि पर्यो र ग्रिन कलरको पर्यो होइन।
ए अह अह ए ए अह अहो ओ
अनि फेरि सेपमा पनि पर्यो, अनि त्यो यो बिरुवामा पनि छुटाए जस्तो अनुभव भएको होला होइन।
ओ ओ एकदमै
तर पनि हामीले छुटाएको होइन, यो आफै बिरुवा र यो छहारीले गर्दाखेरि होइन, छहारीले गर्दाखेरि छुट्टिएको हो।
अह ठाउँले ओ छारीले गर्दा
यो कलर बिउको कलर पनि फाल्टो फाल्टै पर्यो के।
ओहो ए त्यो भएको हुनाले ओ ए ओ अँ एकै ठाउँबाट कलेक्सन गर्नु पनि गाह्रो।
अब एकै ठाउँबाट ल्याएको बिरुवा परेन होइन, धेरै ठाउँबाट ल्याएको बिरुवाहरू पर्यो, त्यही भएर त्यसरी भएको होइन। यसमा चाहिँ अनर्थ नसोचिदिनु होला है।
ओ पक्कै
मल चाहिँ सबैमा अब बराबर नै लगाएर रोपेको हो होइन,
अँ भनेपछि बराबरी मल, बराबरी जल होइन, बराबरी माया, बराबरी मिहिनेत गरेर रोपेको तपाईँहरूले होइन, छुट्याएको छैन।
सबै बराबरी हो। हजुर छुट्टाएको छैन हामीले चाहिँ, त्यो सोच्ने व्यक्तिको चाहिँ फाल्टै होला मन होइन।
हो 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 पक्कै पनि त्यो देख्दाखेरि चाहिँ त्यस्तो लागेको। अब अलिकति होइन त्यहाँ चाहिँ किन यस्तो भयो भन्ने अब होइन अलिकति त्यस्तै खालको अब उहाँहरूको त्यो मायामा पनि अलिकति कता कता फिका आइरहेको अब देखिरहेको होइन, उहाँहरूको जोरी चाहिँ कता कता अलिक नदेख्ने पहिला जस्तो कमै भएको हुनाले गर्दा पनि त्यो स्वाभाविक कुरा हो त्यो।
हजुर
अब उहाँहरूले पनि अब होइन यो जस्तो देख्यो त्यस्तो भन्नु होइन। र एकदमै तपाईँ खटिनिरहनु भएको छ।
हजुर
र नभन्दै यो अब बिरुवा चाहिँ अब एकै ठाउँबाट सम्भव पनि थिएन नि त होइन, त्यो बेलामा लिएर रोप्नुको लागि अब धेरै चाहिने, त्यो भएर पनि
हजुर हजुर हजुर। अब अलि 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 गर्दै अब एकपल्ट ल्याउँदाखेरि मेयरको नाममा रोप्यौँ होइन, अनि फेरि अर्को ठाउँबाट ल्याएर उपमेयरको नाम रोप्यौँ, फेरि अर्को ठाउँबाट ल्याएर यो वरिपरिको रोप्यौँ, अनि यता यो वरिपरि अनि बिचमा कुनै कुनै मरेको बेला पनि फेरि थप्यौँ होइन।
ओ ओ ओ ओहो अह
अनि यो सबै एकै नासको भएको छैन।
ओ
उता यो मासतिर सुरुमा रोपेको खालको बिउ होइन, अनि त्यही कलरको, अनि त्यसरी नै रोपेर त्यसरी नै सबै राम्रो भएको भए यो अझ राम्रो हुने थियो होला होइन।
अह अहो गजब है।
यो धेरै पटक होइन पालो पालो गर्दै रोपिएको, कोही मरेको होइन।
अहो ओ
अझै पनि यो अब 2-3 दिन घाम लाग्यो भने मर्छ होइन।
ओ पक्कै पक्कै।
अलि यो बगर बगर सुक्खा ठाउँ छ, त्यही भएर अलि गाह्रो हुन्छ।
ओ सुक्खा ठाउँ छ नि त। हो हो र पनि तपाईँहरूले बचाउने कोसिस चाहिँ गरिरहनु भएको छ।
अनि त्यो चाहिँ हजुर हामीले चाहिँ समान रूपमै हेरिरहेका छौँ र अझ पनि समान रूपमै हेर्नेछौँ होइन।
हो पक्कै पक्कै
अब सबैको सोचाइ एउटै हुँदैन, फाल्टो फाल्टै हुन्छ होइन।
हो। ओहो।
त्यही भएर सोच्नु पाउँछ,
मान्छेको हात त अब एकै खालको हुँदैन अमिला होइन, पाँचवटा पाँचै खालको छ भने त के हामी त मानव हो होइन, कति खालको मन हुन्छ सोच विचार है।
सोच्नु पाउँछ होइन, सोच्नु पाउँछ, सोच्नुहोस् होइन।
हो।
तर पनि अब हाम्रो मेयर र उपमेयर सदा सदा अगाडि मिलेरै अगाडि बढ्नुहुनेछ होइन।
हो पक्कै। हो पक्कै। आहा।
बाहिरबाट नमिले जस्तो देखिए पनि भित्र त अब मिलेरै सबै कार्यहरू आफ्नो आफ्नो कार्यकालहरू सफल बनाइराख्नु भएको छ होइन, बनाउनु हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु होइन।
आहा। हो पक्कै काम गरिरहनु भएको छ। हो हो पक्कै पक्कै एकदम। आहा। आहा। एकदम उहाँहरूलाई र पहिला हो हो हो।
आफ्नो कार्यकाल सफलता बनाउनुहोस् होइन, बनाउनु पर्छ, बनाउनु पर्छ जसरी भए पनि जम्मै।
धरानको पर्छ, धरानको विकासको लागि, जनताको लागि होइन।
हजुर, धरानलाई एउटा नमुना सहर, नमुना धरान, नमुना नगरपालिका बनाउने कोसिस गर्नुहुनेछ।
हो। हो।
उपमेयर, मेयर र प्रत्येक वडाका अध्यक्षहरूदेखि लिएर सदस्यहरू होइन, सबैजना मिलेर हाम्रो यो धरान नगरपालिकालाई के भन्छ नमुना धरान नमुना नगरपालिका बनाउने कोसिस गर्नुहोला।
सदस्यहरू हो।
शुभकामना छ तपाईँहरूलाई है।
शुभकामना एकदम।
अनि अब मनमा त अब कहिलेकाहीँ के के हुन्छ हुन्छ होइन।
हो हो।
अब अगुल्टो पनि त अनि ठुसठुस नझोसिकन आगो बल्दैन होइन।
हो बोल्दैन।
अब त्यो आगो बलेर बालेर मिठो मिठो खानेकुराहरू पकाएर खानुको लागि त झोस्नुपर्छ।
हो चुचुसु हुनु पर्यो।
त्यो झोसेपछि पो त ज्वाला निस्किन्छ, ज्वाला निस्केपछि पो खानेकुराहरू मिठो मकमक बास्ना आउने पाक्छ होइन, टेस्टी खानेकुराहरू पाक्छ।
हो हो। हो हो।
त्यस्तै नै कहिलेकाहीँ यताउति हुन्छ नै, हुनुपर्छ। त्यसो नभइकन अब अगाडि बढ्नलाई के भन्छ मौका पाइँदैन, मौका जुर्दैन होइन। अगाडि पछाडि के भन्छ त्यो ठासठुस हुँदै भए पनि अगाडि बढ्नै पर्छ। हजुर,
बढ्नै पर्छ र बढी पनि राख्नु भएको छ उहाँहरू होइन, आफ्नो क्षेत्रबाट होइन।
बढिराख्नुपर्छ, आफ्नो कार्यकाल सफल बनाउनु पर्छ होइन।
आहा। हो पक्कै।
उहाँहरूले अब कति छ कार्यकाल आफ्नो आफ्नो कार्यकाल राम्रो सफलता बनाउनुको लागि हाम्रो धरान नगरपालिकालाई नमुना बनाउनुको लागि हार्दिक शुभकामना तपाईँहरूलाई।
आहा। एकदमै पक्कै पनि। र त्यसै गरी अब दिदी हामी थोरै यहीँ फेरि जोडिन चाहन्छौँ यही फुलको, यो निलकारा फुलको विषयमा चाहिँ। जस्तै अघि तपाईँले भन्नुभयो कि अलिकति त्यो छिप्पिएको चाहिँ रोप्दाखेरि चाहिँ त्यो चाहिँ छिट्टै मर्छ भन्ने कुरो, त्यो चाहिँ के अलिक छिप्पिएको रोप्यो भने चाहिँ मर्छ हो?
हजुर, अलिक डाँख्ला अलिक पलाउनलाई गाह्रो हुँदो रहेछ यो निलकारा, अलिक कलिलो।
ए आहा।
यस बेला यो काट्दैछु नि, यसलाई चाहिँ रोपिदियो भने यस बेला मजाले ऊ के अरे बाँच्दो रहेछ होइन, पलाइरहँदो रहेछ।
ए भनेपछि यस्तो। आहा।
यो चाहिँ अलिकति छिपिएको भने चाहिँ
आहा। ए भनेपछि राम्रो नहुने।
पलाउन गाह्रो हुँदो रहेछ। यहाँनिर
ओहो
त्यो एउटा आइ कि ती त मेटी गए पनि पो, त्यहाँ त पुरै ठुलै ठुलै डाक्लाहरू, पुरै छिपेको डाक्लाहरू रोपेको थियो, मेटी गए पनि होइन।
यहाँ आउनु हुँदैन भाइ। आहा। ए आहा।
अनि फेरि यो मौवाको बोटको छहारीले गर्दाखेरि अलिकति डिस्टर्ब गरेको छ।
ए ए भनेपछि यो मुवाको बोटले गर्दा चाहिँ फेरि मुवाको चाहिँ अलिकति कडा हुन्छ अरे नि त होइन, रुखो, त्यो भएको हुनाले गर्दामा है।
हजुर, अलि रुखो रुखो नै हुन्छ। हजुर,
भनेपछि यो निलकारा चाहिँ रोप्दा अरूले पनि घरमा रोप्दाखेरि चाहिँ अलिकति कलिलो कलिलो मुन्टा रोप्नु पर्यो होइन, त्यो रोप्यो भने चाहिँ अलिकति निकै।
अलिक कलिलै रोप्नुहोस् होइन, अलिक राम्रो हुन्छ। अनि यो टाइम टाइममा कटिङ गरिराख्यो भने एकदमै राम्रो हुन्छ होइन।
हजुर। आहा।
तल घोपा क्याम्पको गेटमा छ नि निलकाराकै होइन, त्यसरी टाइममा कटिङ गरिराख्यो भने समय मिलेको अनुसार गऱ्यो भने राम्रो हुन्छ।
हो। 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 र त्यसै गरी दिदीज्यू यो निलकाराको आयु चाहिँ कतिसम्म हुन्छ? रोपेपछि कति वर्षसम्म यो फस्टाउँछ
यो त हुन्छ, यो त मर्दैन।
हो
राम्रो ठाउँमा रोप्यो भने त यो त बाँचिरहन्छ यो त।
है?
हजुर, फुल्दैन पनि, फुल्छ यो यस्तै अलि ठुलो रुखहरू जस्तो छोरी पठाएर नकाटिकन राख्यो भने फुल्छ पनि होइन।
ए काटेन भने चाहिँ होला। ए
त्यो के भन्छ यो
ए सिँगलीको फुल जस्तो हो।
सिमलीको फुल जस्तो फुल्छ होइन, सानो सानो फुल्छ, कलर पनि झनै त्यस्तै त्यस्तै हुन्छ होला।
ए औ पक्कै पनि हो।
छोरी पठायो भने ठुलै रुख बनायो भने चाहिँ
ए भनेपछि काटिराख्यो भने चाहिँ यो फुल्दैन पनि र मजाको एउटा होइन डिजाइन बनिराख्ने
हजुर राम्रो हुन्छ। यसलाई मजाले मिलाउँदै नि काट्यो भने चाहिँ अब स्टेप बाई स्टेप बनाउनु जस्तो सेपको बनाउनु मन लाग्छ त्यस्तै नै हुन्छ, यो बन्छ, एकदमै राम्रो हुन्छ यो चाहिँ।
बन्छ है यो। ओहो। आहा। र त्यसै गरी यो निलकारा चाहिँ दिदी कति थरीको हुन्छ होला?
यहाँ त मैले यस बेला पहेँलो र हरियो भने होइन, र अर्को खालको यहाँनिर त्यो कर्णबहादुर दाजुले चाहिँ लिएर रोप्नु भएको छ, यिनीहरूभन्दा अर्कै खालको छ।
हजुर हजुर। ए
यो यहाँनिर पनि छ, पर त्यो ट्याङ्कीको छेउमा रोप्नु भएको छ, त्यो अर्कै खालको छ फेरि रहेछ।
हजुर। ए ए भनेपछि खाले खालको हुन्छ, भनेपछि जे होस् तिन चार जातिको चाहिँ हुँदो रहेछ होइन?
हजुर, त्यो खालको कर्ण दाजुले ल्याउनु भएको खालको चाहिँ मैले देखेको थिइनँ।
ए
यो र यो ग्रिन कलरको चाहिँ देखिरहेको थिएँ घरमा पनि, पहिला पारमा पनि रोपेको थिएँ मैले।
पक्कै
अनि चाहिँ थाहा छ।
हजुर। र त्यसै गरी दिदीज्यू, अब यो मेयर र उपमेयरज्यूको नाम लेखिएको गार्डेन एकदम गजबको बनेछ र विशेष यो ठाउँ पनि एकदमै गजबको ठाउँमा चाहिँ होइन उहाँहरूको नाम पनि जुरेछ यहीँ लेख्नुको लागि होइन।
हजुर हजुर।
र यो जस्तै यो नीलकाराले नाम लेखेछ, यो कतिको अलिकति यसको उचाइ कति कतिकोसम्म बनाइन्छ पछि चाहिँ, कि यत्तिकै सानै मात्रै हो कि?
यस्तै सानै मात्र हुन्छ, ठुलो भयो भने अलिक राम्रो देखिँदैन अक्षरमा होइन, अलिक सानो सानै हो, यत्तिकैमा, धेरै ठुलो अलिक राम्रो देखिँदैन।
ए यो ठुलो चाहिँ बनाइँदैन? ए ए ए सानै है, ए ए भनेपछि है सानै बनाइन्छ, काटिराखिन्छ यसलाई।
हजुर हजुर, काटिराख्ने।
ए काटिराख्ने।
यसलाई चाहिँ अब ठिक्क क्या माथि बाटो छ होइन, ऊ यहाँनिर डाँडामा निस्किने बित्तिकै सबैको आँखा यहीँ पुग्छ, आहा भन्ने गर्नुहुन्छ होइन, वाउ केटाकेटी सबैभन्दा रमाउँछन्।
आह हो हो आह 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 हो पक्कै। फेरि यो कस्तो मजाको के अब यो के अरे हल्का हल्का येल्लो येल्लो छ नि त होइन, त्यो भएको हुनाले गर्दा पनि टाढैबाट के गजबको देखिने होइन।
अनि हजुर हजुर, यो मुना चाहिँ पहेँलो हुन्छ।
अँ
यो उपमेयरको नाममा लेखिएको चाहिँ मुना पनि हरियो हरियो नै हुन्छ होइन, दुई खालको भएको छ कि यहाँ।
अँ हो अह अह। र दिदी एकदमै खुसी लाग्यो आज कुराकानीको भयो। विशेष गरी अब कतिले अब यहाँको विषयमा कुरा गरि नै रहनुहुन्छ होइन, कस्तो राम्रो लेखिएको यो मेयर उपमेयरको नाम लेखिएको गार्डेन किन लेखियो होला, कसरी लेखियो होला, कसको कन्सेप्टमा लेखेर यो होइन यहाँ चाहिँ रोपियो भन्ने पनि कतिको धेरैको जिज्ञासा पनि थियो होइन।
हजुर हजुर हजुर
त्यसको अहिले सबै तपाईँले जानकारी दिइसक्नु भएको छ होइन सकेसम्म चाहिँ।
हजुर।
र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै तपाईँको नाम र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हवस् त, मेरो नाम चाहिँ पुनम कला राई हो होइन, उमा चामलिङ अनलाइन मिडिया होइन, Online media हेर्नुहुने सबैजनालाई नमस्ते होइन, यो कैँचीसँगै।
राई म Uma online TV. कैँचीसँगै
अनि तपाईँहरूले उमा बहिनीको युट्युबलाई एकदमै राम्ररी ध्यान दिएर हेरिदिनु होला होइन, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जस्तो आउँछ त्यस्तै नै यसलाई यता सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ होइन।
दिनुहोला। हो हो
हामीले सुधार्नुपर्ने कुराहरू के के छन् त्यो कुराहरू पनि लेखिदिन सक्नुहुनेछ। हामीले सुधार्न सकेको खण्डमा सुधार्नेछौँ है, नसकेकोमा चाहिँ अब चुपचाप नै हुनेछौँ।
हो पक्कै पनि मानव हो, गल्ती कहिलेकाहीँ हुन्छन् होइन, कहिले बोल्दै गर्दा हुन्छन्, कहिले काम गर्दै गर्दा हुन्छन् होइन।
हस् त, हजुर हजुर, सबैको गल्ती हुन्छ।
त्यसको लागि चाहिँ तलको कमेन्ट बक्समा चाहिँ लेखिदिनु भयो भने तपाईँले होइन यहाँ अलिकति होइन सुधार्नु भएको भने राम्रो हुन्थ्यो कि होइन, यो चाहिँ अलिकति राम्रोसँगले गोर्नु भएको चाहिँ हुन्थ्यो कि भनिदिनु भने पक्कै पनि होइन सुधार्ने हामी मौका पाइनेछ होइन।
हजुर हजुर, मौका पाउँछौँ। हजुर हजुर, हस् त, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिदीजी, धन्यवाद। र मेरो दिदी यहाँ काम गर्दा गर्दै पनि दिदीसँग निकै हामीले मिठो कुराकानी गऱ्यौँ र एकदम दिदीले यो विशेष गरी यो मेयर र उपमेयरज्यूको नाम लेखिएको यो गार्डनमा चाहिँ दिदीले सबै जानकारी दिनुभएको छ र यो नाम किन लेख्नु गयो र के कारणले भन्ने विषयमा सबै जानकारी दिइसक्नु भएको छ र गजबको नाम पनि लेखिएको छ। र यहाँ अलिअलि यो मर्ला मर्ला भएको थियो, यो चाहिँ किन त त्यस्तो भयो भन्दा यसको विषयमा पनि सबै जानकारी दिइसक्नु भएको छ दिदीज्यूले। र दिदी धमाधमी यहाँ गोरगार गरि नै राख्नुभएको छ, यसलाई मिलाउने काम, यसलाई चाहिँ अब यो अलिअलि ठुलो भएपछि काट्नुपर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा पनि यसरी हाम्रो दिदी खटिरहनु भएको छ। उहाँहरू चाहिँ एकदम धेरै खट्नुहुन्छ उहाँहरू, र उहाँले नै यो ठाउँमा रोप्नु भएको र उहाँले नै यसरी अहिले पनि अझै पनि गोरि नै राख्नु भएको छ। धेरै माया उहाँहरूको यो ठाउँमा छ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार, अर्को भिडियोमा भेटौँला। कहिले।